सिक्किम अकादेमीले हिन्दू र बौद्ध परम्परामा साहित्यकार सानु लामालाई दियो श्रद्धञ्जली। सिक्किम अकादेमीले निकाल्ने सानु लामाको स्मृति ग्रन्थ। नेपाली साहित्यका मूर्धन्य साहित्यकार सानु लामा पद्मश्रीले सम्मानितको निधनमा सिक्किम अकादेमीले गहिरो शोक व्यक्त गर्दै हिन्दू र बौद्ध परम्परामा शोक सभा आयोजन गर्यो। लामाहरूले बौद्ध मन्त्रोच्चारण गरेर शोक सभालाई मृतात्माको चिर शान्तिको निम्ति कामना गरे। यसैगरी हिन्दू परम्परा अनुसार पुरोहितले मन्त्रपाठ गरेर वैकुण्ठवासको कामना गरेका थिए। अकादेमीका अध्यक्ष एसआर सुब्बाले शोक प्रस्ताव राख्दै सिक्किम अकादेमीले सानु लामाको वृत्तचित्र निर्माण पूरा गरिसकेको तथा आगामी दिनमा स्मृति ग्रन्थ प्रकाशित गर्ने घोषणा गरे। यसैगरी सानु लामाले लेखेका नयाँ गीतहरूको गीती एल्बम पनि तयार पारिसकेको जानकारी दिए। यस अवसरमा उनले सानु लामा सिक्किम अकादेमीका संस्थापक महासचिव र पछि अध्यक्ष समेत रहेर महत्त्वपूर्ण योगदान दिएको अनि त्यसको प्रतिफल आजको अकादमीको स्वरूप निर्माण भएको जानकारी पनि गराए। यसैगरी शोकसभामा साहित्यकार तथा उद्घोषक श्रीमती उषा शर्माले शोक मन्तव्य राख्दै साहित्यकार सानु लामाको जीवनी र आफूसित जोडिएको किस्सा राखिन्। उनले सानु लामाको जीवन र सृजनाले सधैँ सबैलाई अभिप्रेरित गरिरहने बताइन्। शोक मन्तव्य राख्ने क्रममा साहित्यकार तथा चिया कविताका संस्थापक प्रवीण खालिङले अब केवल कृति र कर्महरूमा अमर भइगएका छन् भन्दै उनको अप्रकाशित कर्महरू अनि उनको योगदानमाथि विमर्शलाई उत्कृष्ट रूपमा प्रकाशमा ल्याएर साँचो श्रद्धाञ्जली अर्पण गर्नुपर्ने आह्वान गरे। उनले सबैको सहयोगले उनको रहल कार्यहरूलाई प्रकाशमा ल्याउने अकादमीको जिम्मेवारीलाई सबैले साथ र सहयोग गर्नुपर्ने बताए। यसैगरी शोक मन्तव्य नेपाली साहित्य परिषदका अध्यक्ष हरि ढुङ्गेलले राख्दै सानु लामाको निधन अपूरणीय क्षति रहेको, उनको अभाव कसैले पूरा गर्न नसक्ने बताए। उनले अब सानु लामालाई साँचो सम्झना गर्न र उनको रहल कर्महरूलाई पनि प्रकाशमा ल्याएर बचाउने कार्य गर्नुपर्ने सुझाव राखे। अर्कोतिर स्वर्गीय सानु लामासित धेरै वर्ष सहकार्य गरेका तथा सिक्किम अकादेमीका प्रशासनिक सचिव पीएल शर्माले स्वर्गीय लामा कुशल अभिभावक र प्रशासक रहेको बताए। उनीसित कार्य गर्दा जहिले पनि अभिभावकले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी कुशलतापूर्वक वहन गर्ने गरेको बताए। सिक्किम अकादेमीका सचिव पूर्ण योन्जनद्वारा सञ्चालित कार्यक्रममा सिक्किमका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, साहित्यकार, पत्रकार तथा वरिष्ठ नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा शोक प्रस्ताव ग्रहण गर्नका साथै साहित्यकार लामाको तस्बिरमा खादा अर्पण गरेर श्रद्धाञ्जली चढाइएको थियो। Bureau report, Gangtok.
हामीले 4:30को पर मान्छे बोलाइरहेको छौँ, 5 बज्नु लागेको छ, चिया पनि खाएको छैनौँ।
भिडियो।